स्पेसल तरकारी बनेको यो छ नि पिँडालु, पिँडालु अनि हेलो, गुड मर्निङ गाइज। म चाहिँ यहाँ बाहिर घाम तापेर बसिरहेको छु, किनभने सनको लाइट इम्पोर्टेन्ट छ नि त, त्यही भएर। अनि गुड मर्निङ, के छ तपाईँहरूको हालखबर? वाट्सअप? अनि यहाँ तपाईँलाई आजको मेरो भ्लगमा स्वागत छ। म चाहिँ यहाँ बिहान बिहान सनब्लक क्रिम लगाएर यस्तो देखेको छु। साह्रै गोरो देखियो होला, तर यति गोरो पनि छैन म। सो यहाँ कुखुराहरू बाहिर आइसकेको छन्। कुखुराहरू देखाउँछु, कुखुरा देखाउँछु म तपाईँहरूलाई। सो के गर्नु भएको छ? यो मोटो कुखुरा यहाँ बसेर, त्यसपछि यो कुखुरा चारो खोजिरह, त्यो भाले पुरा त्यो अर्को केटीसँग गएर मस्तले जमिन खोदिरह। That's the भाले। भाले एकदम नक्कले छ, भाले एकदम नक्कले छ। त्यो भालेको इन्ट्रेस्टिङ कुरा बताऊँ म। भालेको इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि, त्यो भाले वरिपरि चाहिँ सबै उनीहरूलाई, पोथीहरूलाई वरिपरि सब पोथीहरू भुइँमा बसेका हुन्छन्। त्यो बिचमा एक्लै उभिएर यताउता पुरा हेरिरहेको हुन्छ क्या। कस्तो खतरा क्या यो भाले। मतलब एउटा हुन्छ नि त्यो, जसरी हामीले केटा मान्छेलाई सोच्छौँ नि त, केटा मान्छे त्यस्तो स्ट्रङ हुनुपर्छ, एकदम मर्दवाला हुनुपर्छ भनेर सोच्छौँ नि हामीले, यो भाले त्यस्तै क्यारेक्टर पोर्ट्रे गर्छ क्या त्यो। अनि पोथीहरूलाई यसरी पकडेर कसैले लग्न खोज्यो भने त्यसलाई पछि पछि गरेर लहर्छ क्या, ठुङ्छ क्या। डेन्जर छ यो भाले। यस्तो दिमाग भएको क्या। अहिले पनि हेर न कसरी गरेर। स्वागै छुट्टै छ यो भालेको, स्वागै छुट्टै छ यो भालेको त, के भन्नै सकिँदैन यो भालेलाई। सो आज गाइज म घाम तापेर बसिरहेको छु, किनभनेपछि अब म घाम खानुपर्छ। म घाम चाहिँ यतिमिति खाँदैन क्या, किनभने घामले मेरो स्किन एकदम ड्यामेज गर्छ। त्यही भएर चाहिँ म सकेसम्म घामलाई अभोइड गर्छु क्या। अनि घामलाई अभोइड गर्दा गर्दा कस्तो भयो भने जाडो महिनामा घामलाई अभोइड गर्नु हुँदो रहेन रहेछ। किन भन्दाखेरि एक त मेरो रुममा घामै छिर्दैन, त्यही माथि पनि घाम अभोइड गऱ्यो भने चाहिँ भिटामिन सीको जस्तै कमी हुँदो रहेछ, अनि त्यही भएर बिरामी जस्तै परिँदो रहेछ क्या। अनि त्यही भएर चाहिँ आजभोलि 10-15 मिनट भए पनि म घाममा बस्ने सुरुवात गर्न लागेको छु क्या। सो के छ त नि आज तपाईँहरूले खाना खानुभयो कि नै, उठ्नुभयो कि नै, खानासाना पकाउनु भयो कि नै? कोही त अफिस जाने मान्छे हुनुहुन्छ होला, अफिस जानुभयो होला। त्यो बाटो नि रहेकै हो, स्कुटीहरू सबै यतै आउँछ। अफिस जानुहुन्छ होला, अनि कोही अब केही होला, स्कुल जाने स्कुल जानुहुन्छ होला, कलेज जाने कलेज जानुहुन्छ होला, होइन? आफ्नो आफ्नो काम गरिराख्नु भएको होला। सो के छ त नि तपाईँहरूको दिनको सुरुवात कसरी भइरहेको छ? राम्रोसँग बस्नुहोला। मेरो भ्लग सुरु भएको छ, मेरो भ्लग हेर्नुहोला। अनि त्यसपछि मन परे लाइक गर्नुहोला, मन नपरे पनि लाइक गर्नुहोला। ल म राखेँ अहिले है त, बाई। ए भाले, मैं भाले हूँ, मुझसे कोई पंगा मत लेना, क्योंकि मैं हूँ डॉन। ओ डॉन, डॉन ए, डॉन बहादुर, तेरे को मैं पीछे पीछे आ रही हूँ। किधर जा रहा है तू? हिरो बन रहा है, हिरो हो यो। जिरो। त्यसपछि यो आलु, त्यसपछि यो छ नि यो सागलाई यस्तो बनाएर भुटेर मस्तले सिटी लगाएर लेदो लेदो बनाएर भातसँग गुवाम कि गुवाम खाने हो।
भयो यहाँ खानेकुरा साग अनि पिँडालु, त्यसपछि आलुसँग यो अचार अनि भात, हाम्रो आजको यो खाना। आजभोलि के भएछ गाइज, म जङ्क फुड खाएर हैरान छ। हिजो पकौडी, अस्ति चाउमिन, आज यो चटपटे। किन होला यस्तो जङ्क फुड खान लाग्यो आजभोलि मैले? म कति कन्ट्रोल गर्छु भन्छु, हुँदै हुँदैन, हुँदै हुँदैन। मेरो दिमाग खराब भइसकेको छ। किन होला मैले धेरै जङ्क फुड खाने आजभोलि? एनी रिजन थाहा नै छैन मलाई। क्रेभिङ मात्रै भइरहेछ, क्रेभिङ मात्रै।
सो दाइ म अघि म चटपटी लिन गएको थिएँ, त्यही भएर यो खान मन लागेर हेर्नुहोस् म खाँदैछु।
हेलो गाइज, अब हजुरले 2-3 दिनसम्म यस्तै यस्तै भिडियो देख्नुहुन्छ मेरो। म चाहिँ आइसकेको छु यहाँ इभिनिङ वाक गर्न, किन भनेपछि आजभोलि कतै जाने ठाउँ नै छैन। आजभोलि म रुमभित्रै बसिरहेको छु क्या, रुमभित्रको भित्रै भित्रको भित्रै। यस्तो दिमाग फ्रस्ट्रेट हुने रुमभित्र बस्नु। अब त्यो अलिअलि के के काम छ त्यही गरिरहेको, त्यो कामै नआएर, त्यो कामै गर्न नआएर के हो के हो कहाँदेखि स्टार्ट गरौँ भन्ने कुरा नै थाहा नभएर के। अनि त्यसपछि त्यही काम गर्न सुरु गरेको, हे दिमाग खराब भएछ मेरो। अनि त्यही भएर म कतै जान नि पाएन, त्यही भएर कतै पनि भिडियोहरू बनाउनु पाएको छैन। त्यही भएर तपाईँहरूले मलाई चाहिँ यही घरमा बसेको, बिहान उठेको, त्यसपछि खानासाना खाएको, अनि त्यसपछि यही साँझ इभिनिङ वाक आएको भिडियोहरू हेर्नुहुन्छ। अब 2-3 दिनसम्म धैर्य गर्नुहोस्, 2-3 दिनसम्म यस्तै भिडियो हेर्नुहोस्। त्यसपछि चाहिँ अनि म बाहिर जान्छु। बाहिर गइसकेपछि के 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 भिडियो बनाउने प्रोसेसहरूमा तपाईँलाई चाहिँ म लिटिल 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 अपडेटहरू दिन्छु, त्यही भिडियो हेर्ने हुन्छ। सो आज फेरि म आइसकेको छु यहाँ हाम्रो एटियुमा इभिनिङ वाक। मान्छेहरू मस्तले हिँडिरहन् है, यहाँ गाडी आइरहन्। आज त यो हेलो क्यान्टिन पनि किन आज यति रातिसम्म त बन्दै भएन त? पहिला त यति चाँडो बन्द हुन्थ्यो त, किन आज के रहेछ र बन्दै भएन? सोध्नु फेरि आन्टी कस कति छिन् के कसो सोध्ने। किन आज यति ढिलोसम्म?
बेटा, आज काम थियो त्यस कारण।
ए।
कोसँग बोल्दा बोल्दा हिँडेको नि?
हजुर?
कोसँग बोलेर?
ए, आफैसँग। फर्स्ट टाइम होला आन्टी मसँग राम्रोसँग बोलेको, नत्र त आन्टी त डेन्जर हो नि। यस्तो ठुल्ठुलो प्रोफेसरहरूलाई पनि थर्काइदिनुहुन्छ यहाँ आन्टीले त। सिरियस, त्यही भएर क्वेसन सोध्नु पनि डर लाग्छ क्या। अनि एउटा क्वेसन सोध्यो भने यस्तो डाइरेक्ट एन्सर दिनुहुन्छ, मुटुमै घोच्ने टाइपको। त्यही भएर क्वेसन सोध्न पनि डर लाग्छ मलाई। सो आज सोधेको त सिम्पली त यस्तो स्विटली एन्सर दिनुभयो, अनएक्सपेक्टेड। एउटा कुरा हुन्छ नि, जस्तै कोही मान्छे तिमीसँग सधैँ राम्रोसँग बोलिरहेछ, राम्रोसँग बोलिरहेछ भने चाहिँ एक दिन झर्क्यो भने, आमा यो मान्छे त राम्रो मान्छे थियो, एक दिन यस्तो झर्केर बोल्यो, किन बोल्यो होला? हामीले त्यसको पुरै राम्रो चिजहरू सब नेग्लेक्ट गरेर त्यही एक दिन झर्को बोलेको देख्छौँ होइन। त्यसपछि त्यो मान्छे नराम्रो भयो भन्ने सोच्छौँ होइन। तर कोही मान्छे चाहिँ सधैँ झर्केर बोलिरहेको हुन्छ, झर्केर बोलिरहेको हुन्छ, अनि एक दिन मिठो गरी बोलिदिनुपर्छ, ओ यो मान्छे त यस्तो राम्रो रहेछ है, ओहो मलाई त थाहा थिएन है भन्ने कुरा हाम्रो फिल आउँछ क्या होइन। कस्तो कस्तो अचम्मको चिजहरू क्या। कोही मान्छे धेरै राम्रो भइरह्यो भनेपछि we don't expect him or her to do mistake के होइन। यो मान्छेले त गल्ती नै गर्दैन सोच्छौँ कि हामी, त्यस्तो होइन नि त। उसले पनि त गल्ती गर्न सक्छ नि, उसले पनि त मिस्टेक गर्न सक्छ नि, उसमा पनि त केही फल्टहरू हुनसक्छ, कमी कमजोर हुनसक्छ नि त। We don't see that क्या। अनि मलाई यही कुरा मन पर्दैन क्या। जस्तै फर इक्जाम्पल, जस्तै म म्याक्सिममसँग पहिले सुरुमा झगडा सगडा गर्ने खालको गर्दैन क्या। मलाई सुरु सुरुमा राम्रैसँग बोल्ने कोसिस गर्छु, किन झगडा गर्ने, झगडा किन गर्ने क्या। त्यही दिमागमा कन्सेप्ट राखेर म बोलिरहन्छु, बोलिरहन्छु। अनि जब त्यो मान्छे अनि त्यो मान्छे ग्रान्टेड लिन खोज्छ नि, ग्रान्टेड लिनु भनेको म त I'm kind भएर त्यो मान्छेसँग राम्रोसँग बोलिरहेको नि त, त्यो मान्छे राम्रो भएर राम्रोसँग बोले होइन नि त। म त सबैसँग राम्रोसँग बोल्ने बानी होइन। अनि त्यसपछि I'm showing my personality that I'm kind to you, I don't want to hurt you, I don't want to insult you होइन। होइन, म तिमीसँग काइन्ड बनिरहेको छु भनेर पनि राम्रोसँग बोलिरहेको। त्यो मान्छे त कोही कोही मान्छे यस्ता हुन्छन् कि म त यति राम्रो मान्छे रहेछु है, त्यही भएर यो मान्छे यसरी मसँग बोलिरहेछ, अब चाहिँ मैले यसलाई हेप्नुपर्छ भन्ने टाइपले बोल्छन् के। यस्तो रिस उठ्छ मलाई। अनि त्यसपछि मलाई बल्ल रिस उठ्ने हो क्या। अनि त्यसपछि ल त भाइ बहिनी को हो तिमी, जाऊ। रिस उठ्ने, राम्रो रेस्पेक्ट दिँदा दिँदा पनि आडे पाडे आडे पाडे गर्ने के। अनि यस्तो रिस उठ्छ मलाई त्यस्तो मान्छे देख्यो भने। अनि त्यस्तो हुन्छन् क्या। यसो कसरी आयो कुरा भन्दाखेरि आन्टीको कुरा गर्दाखेरि आयो। आन्टी सधैँ झर्केर बोल्नुहुन्छ नि त। अनि अस्ति के भएको इन्सिडेन्ट, अस्ति नै चाहिँ अब मसँग खुल्ला थिएन, 500 थियो। अनि सधैँ सधैँ खुल्ला कहाँ हुन्छ त होइन, कहिले कहिले त 500 हुन्छ नि त होइन। 500 थियो, मैले पकौडी किनेँ। पकौडी किन्दाखेरि आन्टीसँग, अनि त्यो आन्टीले मसँग 500 छ, अब क्युआर छ, क्युआर स्क्यान, क्युआरबाट पठाउनुहोस्, मसँग थिएन।
अनि म चाहिँ तपाईँलाई चाहिँ ए 500 म कुर्छु बरु भने यस्तो कुरिरहेको। अनि तिनले के के गर्दा गर्दा गर्दै तिनको पकौडी डढ्यो। पछि त मलाई पो गाली गर्छन् गरे, मान्छेहरू पनि खुल्ला लिएर आउँदैनन् गरे, पकौडी चाहिँ तिनको आफ्नो कारणले यताउति गर्दा डढ्यो, मलाई पो गाली गर्छन्, मान्छेहरू खुल्ला लिएर आउँदैनन् गरे, यता गरे उता गरे भनेर। कस्तो रिस उठ्यो क्या। म त अझै कुर्छु भनेर बसेको नि त, मैले त अब त्यहाँ टेन्सन त दिएको थिएन, कुर्छु भनेर बसेको थिएँ। अनि आफूले चाहिँ आफ्नो ढङ्ग नपुगेर पकौडी चढाउँछिन्, मलाई गाली गर्छिन् कि। मलाई कस्तो नराम्रो लाग्यो कि के खालको आइमाई होला। सोह्र टोमा परेर हेरिराखेँ मैले, हेरिराखेँ, केही बोलेन, हेरिराखेँ। अनि त्यसपछि आफै के पो गरिन्। मलाई त्यहाँदेखि रिस उठाएको थियो कि आन्टीलाई देखेर। त्यस्तो होइन नि त। अनि कस्टमरसँग बोल्ने तरिकै नै कति न सबै कस्टमर त फर्काइ माग्ने हुँदैन नि त। ल कोही कोही पो उधारो खाने यताउता हुन्छ नि, ल तिनीहरूको लागि स्ट्रिक्ट हुनुपर्छ होइन, आफ्नो पैसा उठाउनुको लागि। दिस व्यापार is not business, व्यापार भनेको सजिलो चिज होइन, होइन। पैसा उठाउने चिज the very hardest thing हो, त्यो बुझ्छु म होइन। तर it doesn't mean that सबै मान्छे त्यस्तै खाएर भाग्ने खालको हुँदैन नि त। अनि सबैले एउटै व्यवहार त गर्नु is not good नि त, होइन र? सो मैले भन्न खोजेको के हो भन्दाखेरि सधैँ त्यसरी रुखो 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 बोल्ने मान्छे चाहिँ नि एक दिन चाहिँ स्विटली बोल्यो भने चाहिँ अँ यो कसरी चेन्ज आयो भन्ने कुरा चाहिँ दिमागमा चाहिँ टिङ्गै घन्टी बज्छ क्या। सो मेरो गन्थन मन्थन यस्तै छ होइन, यस्तै छ मेरो गन्थन मन्थन। सो अहिले हामी यहाँ घुमिरहेको छौँ, म हिँडिरहेको छु। प्रोभाब्ली अझ 10-15 मिनट अझै हिँड्छु होला। म त एक्कासी को मान्छे आएको देखेर कहाँबाट को मान्छे आयो तर्सेँ नि त, त्यही भएर रोकिएँ कि। अब तालमा त्यो म सुरु सुरु अनि को मान्छे झ्याप्पै आउँदा अनि को आयो भन्ने हुन्छ नि त। अनि त्यही भएर रोकिएँ म। सो अब चाहिँ म राख्छु है त। ओके, बाई बाई, राम्रोसँग बस्नु। See you in the next day. फेरि अर्को भ्लग लिँदै गुड मर्निङ गाइज भन्दै आउँछु म। ल bye bye, good night, have a sweet dream, bye.
Idea नभएर हो नि, मेरो अस्ति भेटेको थियो, अस्ति हामी यहाँ बसेर गरिरहेको थियौँ नि, कति ठुलो कि कति ठुलो कटौरा ल्याएको हो। म त्यहाँ खानु त्योमा हालेर खाउ न।
Oh, very very delicious.